हेर्यौँ कसरी नाच्छ लेडिज लाखे। पूजा र लक्ष्मी भाउजूको। केटाहरूभन्दा खतरा नाच्छ क्या हो। सकलेसित ज्वजलपा, छपिं सकलें म्हफु ला? म्हफु धइगु आशा यानाच्वना, जि नं म्हफु। छपिं सकलेसित जिगु युट्युब च्यानलय् लसकुस यानाच्वना। So hello everyone, welcome back to another vlog है। Vlog 2 of the day है, second vlog of the day. र यतिखेर म नेवाः छेँमा आएर भ्लग स्टार्ट गरिरहेको छु। र हाम्रो लाखे समापनको कार्यक्रम माथि सुरु भइसकेको अवस्था छ। ज्वजलपा। मैले टिपिदिइसकेँ। र माथि हाम्रो कार्यक्रम सुरु भइसकेको छ। र आज लाखे समापनको कार्यक्रम डे 19 है। र हामीले 25 गते नागपञ्चमीदेखि सुरु गरेर आज भदौ 11 गतेसम्म 19 दिन लाखे एकदम मजाले रमाइलोसँगले नचाइसकेका छौँ। र आज फाइनली लाखेको अन्तिम दिन लाखे समापन कार्यक्रम पनि सुरु भइसकेको अवस्था छ। यहाँको केही लाखे सुरु भएको कार्यक्रम म तपाईँहरूलाई देखाउन गइरहेको छु है। ल, कार्यक्रम स्टार्ट भइसकेको छ, म अलिकति ढिलो भइसकेको छु। र एकछिनपछि भेटौँ है त।
हाम्रो स्वागतलाई लिएर आउनुभएको सदस्य भाजु केशव श्रेष्ठजी, उहाँलाई पनि म आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ज्वजलपा सबैलाई।
ज्वजलपा।
सर्वप्रथम चाहिँ म सुरुमै के भन्न चाहन्छु भने म त्यति राम्रो बोल्ने व्यक्ति चाहिँ होइन। बोल्दा बोल्दै केही भुल भएमा म सुरुमै क्षमा माग्न पनि चाहन्छु होइन। र अघि सबै कुरा हाम्रो लाखे संरक्षक लक्ष्मी भाउजूले भनिसक्नु भएको छ। र यसमा म केही थोरै धेरै लामो त बोल्नु म चाहन्न, यो आसन र भाषण त मलाई पक्कै पनि मन नपर्ने चिजै हो कि, त्यही भएर यो हामीले 2081 साल नेपाल सम्बत 1144को लाखे जात्रा श्रावण 25 गते नागपञ्चमीदेखि सुरु गरेर आज भदौ 11 गतेसम्म आउँदाखेरि हामीले 19 दिन लाखे नचाएका छौँ। यो लाखे नचाउनु त्यति सजिलो कार्य चाहिँ थिएन र पनि हाम्रो लाखे समितिका सम्पूर्ण भाजु मेजु, बौचा मैचाहरूले चाहिँ हामीलाई ठुलो सहयोग गर्नुभएको थियो र उहाँहरूको लागि चाहिँ सबैभन्दा पहिला सबैले ठुलोसँगले ठुलो आवाज गुन्जिने गरी ताली पिटिदिनु म अनुरोध गर्दछु। धन्यवाद। हाम्रो लाखे समितिका सम्पूर्ण बौचा मैचा, भाजु मेजुहरू सम्पूर्णलाई म यहाँदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो लाखे जात्रालाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि दिन रात खटेर हामीलाई साथ दिने हुने र धन्यवाद दिनै पर्ने व्यक्तिहरू चाहिँ आफ्नो स्वास्थ्य राम्रो नहुँदा नहुँदै हामीले आराम गर्नु भन्दा भन्दै होइन बाबु, म नआए त तिमीहरूले कसरी सक्छौ र भन्दै स्वास्थ्य खराब, स्वास्थ्य असन्चो भए पनि दिनदिनै हामीलाई आएर सहयोग गर्नुहुने म लक्ष्मी श्रेष्ठ दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी दिनौँ लाखे बनाउनुलाई, फेटा बाँध्नुलाई, लुगा लाउनुलाई, थपा लाउनुलाई बाटोमा कतिचोटि फेटा फुस्क्यो होला, कतिचोटि हाम्रो ढङ्गा फुस्क्यो होला, होइन? कति दुःख कष्ट गरेर यत्रो 40 डिग्री 42 डिग्रीको घाममा पनि हामी हिँड्यौँ होला, होइन? त्यस्तो बेलामा हामीलाई हरेक कुरामा साथ दिनुहुने हाम्रो रामबहादुर दाजुलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो रामबहादुर दाजु, लक्ष्मी श्रेष्ठ दाजु बिना चाहिँ हामीले यो कार्यक्रम यत्तिको साह्रै नै गाह्रो थियो, साह्रै नै गाह्रो थियो। त्यसैले पनि उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सम्पूर्ण हाम्रो लाखे समितिको टिमबाट उहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि। र यसरी लाखे जात्रामा हिँड्दै गर्दाखेरि हामी धेरै घर दैलो पुग्यौँ, सकेसम्म हामीले छुटाएनौँ भन्ने आश छ। केही कदम कहीँ हामी पुग्न नसकेको अवस्थामा या हामीले बिर्सेको अवस्थामा यहाँबाट माफी माग्दै है। र यो पुगेको घरमा अर्थ सङ्कलन गर्ने अर्थ संयोजकज्यू हाम्रो तारामणि श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी 19 दिन हिँड्दाखेरि हामीलाई हातमा हात साथमा साथ दिएर हामीलाई कहिले पनि एक्लै बिचल्ली नपारेर हामीलाई डोर्याउँदै घर दैलो पुर्याउने, हामीलाई के साह्रो गाह्रो पऱ्यो, के खाँचो पऱ्यो टार्दै हामी सँगसँगै हिँड्नु हुने हाम्रो नयाँ दाजु दिनेश श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई एकदम ठुलो जोरदार ताली दिनु होला। त्यसै गरी लाखे नचाउनु भनेर बजाउने र नाच्ने मात्रै होइन, यसभित्र हामीले धेरै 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 ठुलो कुराको म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। कुन सामान कता लतालिक्क हुन्छ, कुन सामान कहाँ हुन्छ, कुन सामान कहाँ छुटेको हुन्छ, यो सबै म्यानेजमेन्ट गरिदिनु हुने हाम्रो कार्यालय सचिव सञ्जय श्रेष्ठज्यूलाई पनि ठुलो ताली दिनु धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सञ्जय श्रेष्ठ दाजुलाई पनि। र यस्तो भनेर दिँदै जाँदा त रात बित्छ होला मान्छेको नाम लिँदाखेरि, होइन? र हाम्रो लाखे समितिका सम्पूर्ण भाइहरूलाई चाहिँ बहिनीहरूलाई सबैजना सम्पूर्ण मैले मान्नुपर्ने सबैजनाहरू एकचोटि हामी को को भएर लाखे जात्रा आजसम्म ल्याउन सकेको छैन, एकचोटि सबैजना उठिदिनुहोस् त। र सबैजना उठिदिनुहोस्, सबैजना को को हिँड्नु भएको थियो सबैजना उठिदिनुहोस् न। लाखे जात्रामा हामीले सबैजना हिँडेको थियौँ, होइन? र यिनै अनुहारहरू हुन् जसले चाहिँ हामीलाई दिन रात घाम पानी नगरिकन साथ दिनुभएको थियो। यिनै अनुहारको कारणले गर्दाखेरि हामीले 19-19 दिन लाखे नचाएर हामी आज समापन कार्यक्रमसम्म आइपुग्न सफल भएका छौँ।
म 10 दिन नाचेको।
र एकचोटि फेरि जोरदार ताली छ सबै हाम्रो लाखे समितिको लागि। धन्यवाद। यो एउटा टिम वर्क थियो, होइन? कसैले एक्लै गरेर यो काम सफल हुनेवाला थिएन र यो सफल हुनुको निम्ति एक एकजनाले थोप्पा थोप्पा पसिना चुहाएर आजसम्म हामीले यो कार्यक्रम सफल बनाउन सफल भएका छौँ। र अहिले यतिखेर म मेरो आदरणीय दाजु दिपेश वैद्यजीलाई म यहाँ देख्न सकिरहेको छैन, सायद म काम व्यस्तताले जानुभएको होला। र धन्यवादको पात्रमा हाम्रो दिपेश वैद्य दाजुलाई पनि छुटाउनै नहुने हो र उहाँको लागि पनि एकदम ठुलो ताली दिनु होला। धन्यवाद। र हामीले 19 दिन लाखे नचाउँदाखेरि कतिपय घरमा हामीले उहाँहरूले इच्छा गर्दा गर्दा पनि हाम्रो सबै टाइट हुनु गएको थियो। अन्तिम अन्तिममा कतिपयको घरमा हामीले लाखे राख्न सकेनौँ, चाहँदा चाहँदा उहाँहरूले चाहँदा हामीले चाहँदा पनि सकेनौँ। र त्यसको लागि म माफी चाहन्छु। र जो जसले हामीलाई घरमा लाखे राख्नु भनेर बोलाइदिनु भयो र मिठो खाजा नास्ता खुवाई एकदम सम्मानपूर्वक हामीलाई लाखे निकाल्नुको लागि सहयोग गरिदिनु भयो, सम्पूर्ण घरहरूको लागि फेरि पनि एकचोटि जोरदार ताली दिनु होला, सम्पूर्ण घरहरूको लागि हो। र त्यसै गरी हामीले हाम्रो नेवार बन्धुको घरहरूमा मात्र नभई अन्य गैर नेवारहरूको घरमा पनि हामी पुग्यौँ, जसले चाहिँ हामीलाई निमन्त्रणा दिनुभयो। उहाँहरूको घरमा पनि हामी पुगेर लाखे प्रदर्शन गऱ्यौँ होइन। त्यो पनि एकदम खुसीको कुरा हो। र अरू जात जातिको कल्चरलाई उहाँहरूले पनि सहजै स्वीकारेर रमाइलोको लागि बोलाइदिनु भयो। उहाँहरू सम्पूर्णको लागि पनि ताली दिनु होला। र घर दैलो मात्र नभएर हामीले विभिन्न स्कुल लगभग हामी 7वटा स्कुलसम्म लाखे पुर्याउन सफल भयौँ। 7वटा स्कुल मध्येमा एउटा अबकस स्कुल थियो, Abacus boarding school, Sundara English school, Swastika Shishu Sadan school, Balmiki, Green Full, Rudra Mamro गर्दै आज हामीले अन्तिम दिनमा पनि लिटल फ्लावर स्कुल गएर आउन सक्यौँ। र सम्पूर्ण स्कुलहरूलाई पनि म यही मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण स्कुलको लागि पनि एकचोटि ताली। र मैले अघि नै भनिहालेँ, सबै नाम लिँदा त रातै बित्छ होइन, र सबैजनालाई एक लिस्टमा मैले छुट्याए तापनि माफ र सम्पूर्णलाई फेरि पनि एकचोटि मुरी मुरी धन्यवाद दिँदै यो हाम्रो आजको लाखे समापन कार्यक्रम एकदम भव्य सभ्य रूपमा सफल बनाइदिएको निम्ति म सम्पूर्ण उपस्थित यहाँ महानुभावहरूलाई एकदम हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू अन्तिमसम्म बसेर हामीले लाखे समापन, हामीले लाखे नमरुन्जेल सबैजना बसिदिनुहुन्छ भन्ने आश गर्दै र अनुरोध गर्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद हजुर प्रवीण शाक्यजी। उहाँले आफ्नो यस लाखे जात्राको 2081को लाखे जात्रामा
ल दाजु, ए हुँदैछ। आविष्कार सापकोटा, Anjan Tamrakar, Gambhir Shakya. So alright, it's 5:20 र यतिखेर चाहिँ ट्याक्क लाएर हाम्रो नास्ता सुरु भइसकेको छ। यहाँनिर भनेको बफ ग्रेभी, अनि बफ ग्रेभी पछि छ हाम्रो यता बजी, अनि यो मिक्स भेजिटेबल, अनि मिक्स भेजिटेबल पछि यता आलु काँक्राको अचार। अब यो के थियो कुनि सकिरहेको छ। ए त्यो चाहिँ फ्रेन्च फ्राई थियो रहेछ होइन, आलु। सो अलराइट, अब एकछिन अब नास्ता लिनुपर्छ होला अलिअलि ट्याक्क लगाएर। औ नास्ता खाइसकेको? लाखेले नास्ता खायो? तिमी लाखे हो? ल दाजु बिस्तारै लिउँ है। काकाले लिइसक्नुभयो? आम्मामा कति धेरै हो नि, अचारै मात्रै। यत्रो बफको मासु छ, मासु खानु छोडेर। यता हाम्रो आन्टीहरूको के गफ चल्दैछ सिरियस सिरियस। आज नाचगान गर्नुपर्ने, भोलि गफ गर्नुपर्छ। सो अलराइट, अब म पनि नास्ता लिइहाल्छु है त। ल ट्याक्क बसेर खाउँ, अहिले एकछिनमा फेरि भोक लाग्न सक्छ। सो अलराइट गाइज, नास्ता मजाले खाएर आइयो टन्नसँगले होइन। अनि अब यहाँ लाखे पनि निक्लिसकेको छ। आज लेडिज लाखे बनेको छ, लेडिज लाखे है त। आज त हेर्छौँ कसरी नाच्छ लेडिज लाखे। पूजा र लड्छु दाजुको ओए केटाहरूभन्दा खतरा नाच्छ क्या हो।
त्यसलाई त्यो झुप्ला पछाडि सार्नु न।
पनि झारिदिन्छ होला। यो मन्दिरमै राखिदिनु पर्थ्यो एकछिन। ए ल, अब बाजा बजाउनु पनि छोडिदिउँ ल।
सो हाम्रो एक्ज्याक्टली 8:14मा चाहिँ लाखे हाम्रो समापन भइसकेको छ। ल।
तिमीहरूको मेमोरी क्लिक भएन।
यसबाट हेर्नु पर्यो भनेर।